म चाहिँ इप्पानमा तीनटा कार्यकालदेखि कार्यरत छु। दुईटा कार्यकाल अलिकति क्लोजै भएर काम गरेँ, एउटा कार्यकाल मैले उपाध्यक्ष भएर काम गरेँ। उपाध्यक्ष हुँदाखेरि म चाहिँ त्यतिखेरको जिम्मेवारी पनि मेरो ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण हेर्ने जिम्मेवारी थियो। अब मेन कामहरू ती नै पर्थे होइन। र एक कार्यकाल उपाध्यक्ष भएर र अर्को कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर हेरेँ। त्यसैले गर्दाखेरि जति पनि यो ऊर्जा क्षेत्रमा पनि विभिन्न तहका के जस्तो तपाईँको चाहिँ निर्माणमा रहेका, निर्माण सम्पन्न भएका, अध्ययनमा रहेका यी सबै आयोजनाहरूको समस्याहरू मलाई थाहा अवगत नै थियो। अब त्यसमा थप चाहिँ अब नेतृत्वमा आएपछि चाहिँ आफ्नै जिम्मामा आफूले आफूले नै यसलाई छेचोल्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध मलाई भएको छ। तर समस्याहरूसँग त म जानकारै थिएँ। हामीले पहिलेदेखि भनिरहेका, हामी बारम्बार भनिरहेका छौँ, हामी चाहिँ 8वटा मन्त्रालय, 24वटा विभाग र 200 भन्दा बेसी टेबलमा जानुपर्छ। अनेकन समस्याहरू छन् होइन। त्यो समस्याहरू चाहिँ विभिन्न नाममा, जस्तो यहाँ चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत मात्रै होइन, जस्तो वन मन्त्रालय, भूमि सुधार मन्त्रालय, हाम्रो विशेष गरेर वन मन्त्रालय अन्तर्गतका समस्याहरू धेरै छन्। त्यो समस्याहरू चाहिँ के हो भने ऊर्जा क्षेत्र अथवा जलविद्युत क्षेत्रको मात्रै लागि मात्रै समस्या होइनन्। ती समस्याहरू चाहिँ जस्तो तपाईँको चाहिँ पूर्ववर्ती सरकारहरूले तपाईँको चाहिँ सामान्य प्रधानमन्त्रीले नै के भन्नुभएको छ भनेपछि अहिलेको हाम्रो संविधानअनुसार त कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख त प्रधानमन्त्रीले नै तपाईँको चाहिँ वनको बारेमा टिप्पणी गर्नुभएको छ। एउटा स्कुलमा चाहिँ सुकेको रुखको हाँगा खसेर बच्चा बित्यो होइन, बच्चा बित्यो, तर त्यो सुकेको रुख काट्न पाएन भनेर उहाँले निरीहता व्यक्त गर्नुभएको छ होइन। त्यसमा चाहिँ तपाईँको प्रधान सेनापतिले फास्ट ट्र्याकमा 7-8 महिनासम्म तपाईँको रुख काट्न नपाएको कुरा चाहिँ समितिमा गएर भन्नुभएको छ होइन। अब एनइएकै पूर्व एमडीले मान्छे मार्न सजिलो रहेछ तर रुख काट्न गाह्रो रहेछ भन्नुभयो होइन। त्यो भनेको के हो भनेपछि हाम्रो वन मन्त्रालय अन्तर्गत चाहिँ कति समस्या छन् भन्ने कुरा हेर्ने हो क्या। त्यो चाहिँ के हो भने ऊर्जा सेक्टरसँग मात्रै सम्बन्धित होइन, त्यो हरेक विकास निर्माणसँग सम्बन्धित कुरा हो। पूर्वाधार निर्माणका कुराहरू, बाटो बनाउनु पर्यो, जस्तो हामीले नै बिजुली उत्पादन गर्छौँ, प्रसारण लाइन बनेन भने त गाडी भयो बाटो छैन, कहाँ जाने त होइन, भएन नि। भनेपछि यस्ता खालका समस्याहरू चाहिँ अधिकांश समस्याहरू हाम्रो समस्यामा जति पनि समस्याहरू छन्, धेरै समस्या छन्, त्यो समस्यामध्ये चाहिँ सबैभन्दा धेरै समस्या चाहिँ हामी वन मन्त्रालय अन्तर्गतै समस्या भोगिरहेका छौँ। जस्तो अरबौँ अरबौँका प्रोजेक्टहरू छन्, अरबौँ अरबौँ लगानी गरेर प्रोजेक्ट बनाएको छ। अब त्यसको चाहिँ EIA भएको छ, IE भएको छ, सबै भएको छ, जे गभर्मेन्ट प्रक्रिया पुरा गर्नुपर्ने छ त्यो प्रक्रिया पुर्याएको छ। अब एकजना चाहिँ अधिकृतले, डिएफओले अथवा रेन्जरले चिठी काटेर तपाईँ काम रोक्नुहोस् भन्छ के भनेको यो विडम्बना नै नि। भनेको लगानीको सुरक्षा अनि लगानी गर्नेको चाहिँ तपाईँको सम्मान त उ त भएन नि त। भनेपछि अनेकन समस्याहरू छन्, ती समस्याहरूमध्ये चाहिँ धेरै वन मन्त्रालय अन्तर्गत समस्याहरू छन्। ती समस्याहरूसँग हामी जुझ्दैछौँ। नयाँ सरकार छ, दुई तिहाई नजिकको सरकार छ, अब के गर्ला भनेर हामी हिँड्दैछौँ। अलिअलि आशा जाग्दै पनि छ, अलिअलि आशा चाहिँ तपाईँको जागे पनि काम नभएकोले गर्दाखेरि अलिकति के हो कसो हो भन्ने पनि छ। त्यो भएर समस्यामा जुझ्दैछौँ। मान्छे त सधैँ आशैमै बच्ने हो होइन, आशा बेगर त हुँदै हुँदैन, निराश भएर त काम हुँदै हुँदैन। त्यो माथि तपाईँको यत्रो च्यालेन्जिङ सेक्टरमा तपाईँको काम गर्ने अनिखेरि निराशा गर्ने भन्ने कुरै छैन। अब यो तपाईँको देशमा झन्डै झन्डै दुई तिहाई नजिकको जनमत दिएर यो त सबै जनताले जतिले पनि भोट हालायो नि, 50 51 लाख 52 लाखले भोट हालेर तपाईँको जिताएर पठाएको त आशैले हो नि त। त्यो भएर गर्दाखेरि आशा मार्ने त छँदै छैन। अनि यसको अर्को के छ भनेपछि हामीले विभिन्न राजनीतिक पार्टीहरू, सबै राजनीतिक पार्टीहरू जस्तो निर्वाचन अगाडि हामीले चाहिँ घोषणापत्रमा उहाँहरूको घोषणापत्र, बाचापत्र जे भनौँ, भाषा जे भनौँ, त्यसमा चाहिँ हाम्रा मागहरू सम्बोधन गरिदिनुपर्छ भनेर हामीले चाहिँ सबै राजनीतिक पार्टीका मुख्य नेताहरूलाई भेट्यौँ होइन। त्यो भेटेको मध्ये सबै पार्टीहरूले अब जो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई हामीले भेट्यौँ र उहाँहरूले चाहिँ सबैले घोषणापत्रमा राम्रै चाहिँ हाल्नु भएको छ। ऊर्जा सेक्टरले देशलाई समृद्ध बनाउँछ, यो सेक्टरमा चाहिँ प्राथमिकता दिनुपर्छ भनेर प्राथमिकता दिनुभएको छ। र सबैभन्दा धेरै प्राथमिकताका साथ लगभग चाहिँ हामीले जे माग गरेका छौँ त्यसमा झन्डै झन्डै 100% मागहरू चाहिँ राजसभाको बाचापत्रले राखेको छ। त्यो राजसभाको बाचापत्रले त्यो राखेको छ। तपाईँको अर्को चाहिँ 100 बुँदे कार्ययोजना आयो, त्यसमा पनि उल्लेख गरेको छ। हाम्रो पिपिएको कुरा 180 दिनमा पिपिए गर्ने भन्ने कुरा उल्लेख छ।
अनि अर्को चाहिँ तपाईँको बजेट आयो, बजेटले पनि आशा जगाएको छ ऊर्जा सेक्टरलाई। तपाईँको अरू अरू कुरामा हाम्रा कमेन्टहरू पनि छन्, त्यो कमेन्टहरू हुँदाहुँदै पनि तपाईँको ट्रान्समिसन लाइनमा 70 अरब पैसा राख्ने, त्यो सबै राख्ने गर्दाखेरि त्यसले मर्म बुझेको छ ऊर्जा सेक्टरको भनेपछि। तर चाहिँ कार्यान्वयनमा आएको छैन कि, त्यो कार्यान्वयनमा नआएर चाहिँ अलिकति हामीसँग वेट एन्ड सी के हो भन्ने हो। अब त तपाईँको 3 महिना 100 दिन पनि क्रस गरिसक्यो, 100 दिन क्रस गरेपछि त अब त रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो होइन। भनेपछि रिजल्टै आएको छैन, तर आशा मरेको छैन, आशा चाहिँ जगाएको छ। समस्या समाधान होलान् भन्ने त आशा बोकेरै हामी हिँडेका छौँ, फलोअप गरिरहेका छौँ होइन। बजेटमा तपाईँको 4-5वटा कुराहरू राम्रो कुराहरू आयो, केही कुराहरू चाहिँ हामी त्यसमा कमेन्ट पनि छ होइन। जस्तो चाहिँ राम्रा कुराहरूमा मैले सुरु गरौँ, 10 मेगावाटसम्मको पिपिए, गत वर्षको टेक एन्ड पे बजेटमा टेक एन्ड पे आएकोले गर्दाखेरि पिपिए 10 मेगावाटसम्मको पिपिए चाहिँ हुँदै थियो। अरू पिपिए त 2075 सालदेखि नै रोकिएको हो, आरओआरको पिपिए, 10 मेगावाटको पिपिए चाहिँ हुँदै थियो। यो गत वर्षको बजेटमा टेक एन्ड पे मात्रै पिपिए गर्ने भनेकोले गर्दाखेरि त्यो 10 मेगावाट कुनै पिपिए रोकिएको थियो। अनि त्यो यसपालिको बजेटमा त्यो खोल्ने आयो, एउटा त्यो राम्रो कुरा आयो होइन। अर्को कुरा के आयो भन्दाखेरि तपाईँको काठमाडौँमा चाहिँ 100 मेगावाटको बेस्ट स्टोरेज गर्ने भन्ने कुरा आयो, त्यसले चाहिँ लोडलाई स्टेबल बनाउँछ होइन, त्यो एउटा राम्रो कुरा आयो। अर्को चाहिँ तपाईँको हाइड्रोजनको कुरा, हेटौँडामा चाहिँ 2.5 मेगावाटको हाइड्रोजन चाहिँ तपाईँको प्लान्ट राख्ने कुरा आयो, त्यो राम्रो कुरा आयो। अर्को तपाईँको यो आइई अथवा इआइए गरेकोमा रुखहरूको सङ्ख्या घट्यो भने, बढो घट्यो भनेपछि सप्लिमेन्ट्री आइई गर्नुपर्छ, त्यसले 8-9 महिना टाइम खान्छ। तर चाहिँ यो घट्यो भने चाहिँ गर्नु पर्दैन भन्ने आयो, त्यो चाहिँ बढ्यो भने पनि गर्नु पर्दैन भन्ने भए पनि हुन्थ्यो क्या। एक दुईवटा रुख चाहिँ तपाईँको 2 वर्ष 1 वर्ष 2 वर्ष लगाएर इआई आइई सक्ने, एउटा भर्खर रोपेको रुख 2 वर्षमा त ठुलो भइसक्छ नि त। भनेपछि त्यो दुई चारवटा अलिअलि बढ्दाखेरि पनि तपाईँको सप्लिमेन्ट्री नगर्नुपर्ने भन्ने हुन्थ्यो, घट्यो भने मात्रै सप्लिमेन्ट्रीको गर्नुपर्ने भन्ने आयो, त्यो पनि राम्रो आयो होइन। अब अर्को चाहिँ के हो भने निजी क्षेत्रलाई विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई प्रवेश गराउनु भनेको छ, त्यो पनि राम्रो कुरा आएको छ। धेरैवटा राम्रो कुराहरू आएका छन्। तर तपाईँको कुरा के छ भनेपछि यो सबको यसले नै समस्या समाधान चाहिँ होइन, यो समस्या समाधान भएको छैन। अर्को सनसेट लका कुरा आएका छन्। सनसेट लमा पनि हामीले हाम्रो तर्फबाट यही वनैसँग सम्बन्धित, अघि सुरुमा भने नि तपाईँलाई, वनैसँग सम्बन्धित चाहिँ हामीले सुझावहरू पेसेका छौँ। त्यो कति एड्रेस हुन्छ अब हेर्न बाँकी छ, त्यो प्रधानमन्त्री कार्यालय पुगेको छ भन्ने कुरा सूचना छ, तर आइसकेको छैन, त्यो हेर्न बाँकी छ। र अर्को चाहिँ जस्तो त्यसमा भएका कुराहरू पनि हाम्रो रिजर्भेसन, सपोज तपाईँले नै भन्नुभयो 10 मेगावाट मुनिका त पिपिए गर्ने, माथिका के गर्ने त है? अहिले त 10 मेगावाटदेखि माथिका पनि छन् नि त। ठिक छ, हामी 10 मेगावाटसम्म पिपिए गरेर स्वागत गर्छौँ, तर 10 मेगावाटभन्दा माथि के गर्ने भन्ने कुरा पनि आउनु पऱ्यो नि त। जस्तो त्यही र त्यही बजेटमा त्यो आएको छ। तपाईँको 100 बुँदे कार्ययोजनामा त 180 दिनभित्र पिपिए गरिसक्ने भनेको छ। पिपिए गरिसक्ने भने त 180 दिनमा 10 मेगावाट मात्रै गरिसक्ने त भनेको छैन नि, सबै पिपिए गरिसक्ने भनेको छ। भनेपछि त्यो कुरा अलिकति क्वेसन छ। र अर्को कुरा चाहिँ के छ भने तपाईँलाई अलिकति इतिहास मैले बताउन चाहन्छु। 2055 सालमा पिपिए दर फाइनल भएपछि औपचारिक रूपमा निजी क्षेत्र प्रवेश पाएको हो। 2049मा विद्युत ऐन आयो, 50मा नियमावली आयो, त्यो आए पनि तपाईँको पिपिएको दर फाइनल नभइकन निजी क्षेत्र तयार भएको थिएन। त्यो पिपिए दर फाइनल भएर प्रवेश गर्दैको बेला नेपालमा बिजुली क्षमता चाहिँ तपाईँको 252 मेगावाट थियो जम्मा है। अहिले तपाईँको 25 वर्षको पिरियडमा त्यो भनेको के भने 57 वर्ष भनेको 1968देखि 57 वर्ष भनेको झन्डै झन्डै 90 वर्ष, 90 वर्षमा तपाईँको 200 के अरे 52 मेगावाट पिपिए के अरे क्षमता भएको हो। अहिले त तपाईँको 4300 मेगावाट पुगेको छ नि, त्यसमा 3500 मेगावाट त निजी क्षेत्रले मात्रै बनाएको छ नि। भनेपछि 25-26 वर्षमा 3500 मेगावाट निर्माण गर्ने निजी क्षेत्रलाई चाहिँ अलिकति तपाईँको इग्नोर गरे जस्तो क्या। सपोज त्यो बजेटमा के भनेको छ भने लगभग 9000 मेगावाटको आयोजना चाहिँ सरकारले बनाउने भनेको छ क्या। सरकारले बनाएको कुरा त 90 वर्षमा 252 मेगावाट बनाउने। सपोज आजै तपाईँ कल्पना गरौँ न, अब अरू कुरालाई छोड्यो, अब इतिहासलाई पनि छोडौँ, तर आजको अवस्थामा 4300 मेगावाटमा 3500 मेगावाट बनाउनु त हामी हो नि त। जस्तो सरकारले चाहिँ के गर्नु पर्छ त, अहिले 800 मेगावाट बनाएको छ नि। सपोज तपाईँ मानिलिउँ अहिले 800 मेगावाट मात्रै विद्युत उत्पादन भएको भए देशको अवस्था कस्तो हुन्थ्यो, इकोनोमी कस्तो हुन्थ्यो, कति घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो कुरा पनि त अलिकति कल्पना गर्नु। त्यस अर्थमा सरकारले नै बनाउने भन्ने कुरा चाहिँ ती गुलिया गफ मात्रै हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई सपोज 10 मेगावाटसम्म चाहिँ निजी क्षेत्रलाई दिने, माथिको चाहिँ आफूले बनाउने भने हो त। त्यो के हो भन्ने कुरा त्यसमा हाम्रो क्वेसन छ। अर्को कुरा चाहिँ के भने खपत बढाउनु पर्ने बेलामा, एकदम खपत बढाउनु पर्ने बेलामा तपाईँको 5% जुन भ्याट लाउने कुरा छ नि, 5 बजीदेखि 13% भ्याट लाउने, धेरै प्रयोग गर्ने मान्छेलाई त 20% डिस्काउन्ट दिने भनेर भनौँ न बरु।
होइन, हामीले चाहिँ 5 रुपियाँ 52 पैसा 60 पैसामा बेचेको बिजुली 10 रुपियाँ 12 रुपियाँमा त बेचेको छ त, त्यही प्रफिट छ त। अनि जनतालाई थपेर किन पैसा लिने? अनिखेरि तपाईँको के भने चाहिँ उद्योगले धेरै प्रयोग गर्यो भने चाहिँ भ्याट तिराउने होइन कि, उद्योगलाई त 20% 15% लो, उद्योगलाई चाहिँ तपाईँको 10% मात्रै या 20% मात्रै नाफा खाएर दिने भनेर अझ प्रोत्साहित पो गर्नुपर्ने त। त्यसले चाहिँ इन्कम जेनेरेट पनि गराउँछ। अर्कातिरबाट राज्यले त एकपट्टिबाट बिजुली बेचेर मात्रै यहाँबाट पैसा आएछ भनेर कल्पना गर्नु भएन क्या। ठुलो उद्योग खोलो भनेपछि त्यहाँ कर्मचारी होलान्, त्यो उद्योगले पैसा कमाउला, त्यो उद्योगले कर तिर्ला। अहिले नेपालको कानुनअनुसार त तपाईँको 25% पार्टनर त नेपाल सरकार हो नि त। तपाईँ जेसुकै काम गर्नुहोस् क्या, जे काम गरे पनि 25% कमाएको 25% त कर दिनु पर्ने नि त। त्यो भनेपछि त्यसरी सोच्नु परेमा यसलाई चाहिँ अलिकति त्यो भ्याट लाउने कुराले चाहिँ त्यसले चाहिँ लोडलाई चाहिँ वृद्धि गर्नुपर्नेमा लोडलाई चाहिँ कम गर्नलाई मद्दत गर्छ भनेपछि त्यो दुईवटा कुरामा मेरो चाहिँ कमेन्ट छ। जस्तो 10 मेगावाटदेखि माथिका के भन्ने र यो लाखको कुरामा। अरू कुरामा चाहिँ आशावादी नै छौँ। हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ होइन, त्यहाँ पनि पोजिटिभ कुरा भयो, कुरा पोजिटिभ भइरहेका छन्, काम चाहिँ निस्किएको छैन। अब राज्यले समाप्त गरिराखेको राम्रो छ। सबैभन्दा पहिला मैले के गर्छु भनेपछि नेपाल सरकारलाई हामीले जस्तो पूर्ववर्ती सरकारले 28,500 को तपाईँको विद्युत उत्पादनको रोडम्याप ल्यायो सन् 2035सम्म 28,500 गर्ने भनेर। त्यो रोडम्याप राम्रो छ। त्यहाँ चाहिँ तपाईँको ट्रान्समिसन लाइन कति बनाउने, सब स्टेसनहरू कति बनाउने, पावर कति बनाउने, कति पैसा लाग्छ, त्यो सबै स्टडीमा छ होइन। अब अहिलेको वर्तमान सरकारले चाहिँ त्यसमा अझै 1500 मेगावाट थोपेर 30,000 मेगावाटको लक्ष्य निर्धारण गरेको छ। म सबैभन्दा पहिला म व्यवसायी के भन्दा पनि सबैभन्दा पहिला त यो देशको नागरिक हो नि। त्यो हिसाबले के हो भने पहिलो जिम्मेवारी के हो भने सरकारले गरेको लक्ष्य निर्धारण पुरा गर्ने जिम्मेवारी मेरो है। जस्तो मेरो सेक्टरको तपाईँको यो चाहिँ ऊर्जा सेक्टरको काम भएर ऊर्जा अझ धेरै जिम्मेवारी चाहिँ हाम्रो हो। हामीले कसरी पुर्याउँछौँ भनेर त्यो प्लान पनि गरेको छौँ र सरकारलाई चाहिँ हामी पुर्याउन सक्छौँ है भनेर त्यसलाई स्वागत पनि गरेका छौँ होइन। तर चाहिँ वातावरण चाहिँ त्यस्तो बनिरहेको छैन। जस्तो कसरी पुर्याउन सक्छौँ भन्ने कुरामा म तपाईँलाई अलिकति भन्न चाहन्छु। यो विद्युत उत्पादन भनेको, ऊर्जा उत्पादन भनेको एउटा व्यक्तिले अथवा एउटा चाहिँ रेस्टुरेन्ट खोले जस्तो, एउटा उद्योग खोले जस्तो, एउटा घर बनाए जस्तो, एउटा टावर बनाए जस्तो होइन। यो भनेको के हो भनेपछि एउटा कम्पनीमा हजारौँ हजार सेयरधनीहरू हुन्छन्, लाखौँ लाख सेयरधनीहरू हुन्छन्। अहिले देशभर हाम्रो चाहिँ 70 लाख सेयरधनीहरू छन् होइन। त्यो भएकोले गर्दाखेरि ती सबै सेयरधनीहरूको पैसा चाहिँ यसमा इन्जेक्ट हुन्छ र प्रोजेक्ट बनेको हुन्छ। सपोज अहिले चाहिँ एउटा कम्पनी भनेको त्यो कम्पनीभित्र चाहिँ एउटा ग्रुप भन्ने मान्नुपर्छ क्या। त्यो एउटा अहिले त धेरैवटा कम्पनी मिलेर एउटा ग्रुप पनि आइसकेको छ। जस्तो सानिमा ग्रुप भन्छ, अर्को तपाईँको चाहिँ अपी ग्रुप भन्छ, के ग्रुप भन्छ, ग्रुप ग्रुप भनिरहेको छ नि। भनेको मतलब एउटै कम्पनीभित्र पनि धेरै कम्पनीहरू अट्टाएर पनि काम गरिरहेका छन्। त्यसरी जस्तो मेरै एउटा ग्रुप छ भनेपछि त्यस्तो ग्रुपहरूमा चाहिँ 125वटा जति कम्पनी, 99वटा कम्पनी सेवनमा लिस्टिङ भएका छन्, अलि लिस्टिङ भएकामा, अनि 25वटा कम्पनी जति लिस्टिङको वेटिङमा छन्, ती लिस्टिङ हुन्छन् भनेपछि 125वटा ग्रुप भयो नि। 125वटा ग्रुपमा 40वटा 50वटा ग्रुपले ती 300 500 मेगावाटको दरले 10 वर्षमा बिजुली बनायो भने 20,000 22,000 मेगावाट भयो होइन, भयो। पैसाको पनि समस्या भएन, किनभने चाहिँ त्यो ग्रुपबाट पैसा उठ्छ नि त। जस्तो राइट सेयर खोल्ला के खोल्ला, त्यसले त्यो ग्रुपले पैसा म्यानेज गर्छ। र अर्को चाहिँ 5800 मेगावाट 6000 मेगावाटको बिजुली तपाईँको अहिले निर्माणमा छन्, ती निर्माणमा त्यो निर्माण नभए नआइज भने पनि आउँछ हो। भनेपछि 4300 मेगावाट बनिसकेको छ भनेपछि यतातिर 10,000 मेगावाट जो चाहिँ एकदमै प्रडक्सन हुने फेजमा छन्, 4300 मेगावाट प्रडक्सन भइसके, 6200 मेगावाट जति प्रडक्सन हुने फेजमा छन् भनेपछि यता 10,500 भयो, उता मैले अघि तपाईँले भने जस्तो चाहिँ 20,000 मेगावाट चाहिँ अर्को उत्पादन भयो भने यो सरकारको लक्ष्य भेट्नको लागि समस्या छैन है। त्यसमा पनि अर्को कुरा के छ भनेपछि तपाईँको यो चाहिँ तपाईँको के अरे प्रोडक्टिभ इन्भेस्टमेन्ट हो क्या। यो भनेको कस्तो छ भने एउटा घर बनाएला, टावर बनाएला, रोड बनाएला, पुल बनाएला नि, त्यो पुलले त्यो सबै चाहिँ के हो भन्दाखेरि त्यो पैसा कमाउने होइन कि, त्यो चाहिँ गएर लगानी भयो, राज्यको लगानी भयो। अनि यसलाई पनि मान्छेले, आम मान्छेहरूले चाहिँ के भने राज्यको लगानीको रूपमा हेरेका छन् कि त्यो होइन। बिजुली उत्पादन भयो, सब चाहिँ 20,000 मेगावाट एकैपल्ट उत्पादन हुने हो र 30,000 मेगावाट एकैपल्ट उत्पादन त हुने होइन नि त। वर्षको 1000 होला, 1500 होला, 2000 होला, 2500 होला, 3000 होला, तर जति उत्पादन भयो, उत्पादन भएको बिजुलीले वार्षिक 3 करोडको दरले कमाइ गर्न थाल्छ क्या। त्यो कमाएको पनि त रिइन्भेस्ट हुन्छ नि।
जस्तो त्यो रिइन्भेस्ट हुँदाखेरि मैले के एउटा चाहिँ क्यालकुलेसन गरेको थिएँ भने चाहिँ पहिला पहिला त्यो ऊर्जा मार्गचित्र आउँदाखेरि लगभग 60-62 खरब पैसा चाहिँ चाहिन्छ भन्ने आयो होइन, त्यो आयो। अनि त्यो आउँदाखेरि के भयो भन्दाखेरि यसमा चाहिँ कति कति कहाँ कहाँबाट आउँछ भन्ने पनि त्यहाँ छ त्यो स्टडीमा होइन। तर मैले त्यो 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 लेभलमा चाहिँ त्यो छ, तर यहाँबाट इन्कम कति हुन्छ र त्यो फेरि रिइन्भेस्ट चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा छैन। अनि त्यो मैले चाहिँ 3 करोडको दरले सरदर चाहिँ कमाइ हुन्छ भनेर हेर्दा र वर्षको 2000 मेगावाटले निर्माण गर्नु पऱ्यो नि त, 20,000 मेगावाट बनाउनु त 10 वर्ष मात्रै बाँकी छ होइन। 2000 मेगावाटले बनाइयो भनेपछि के होला भन्दाखेरि हाम्रो चाहिँ 40 खरब जति पैसा 20,000 मेगावाट लगानी गर्नलाई अहिले प्रति मेगावाट 20 करोडको दरले हिसाब गर्दाखेरि 40 खरब जति पैसा आउँछ। 43 खरब पैसा चाहिँ त्यही बिजुली बेचेर फेरि कमिन्छ क्या, भनेको त्यो त रिइन्भेस्ट गर्छ नि। त्यस्तो पनि सरकारले बरु इनिसिएटिभ दिने नि, यहाँबाट तपाईँको ऊर्जाबाट यो बिजुलीबाट बेचेर कमाएको पैसा फेरि बिजुलीमै लाग्यो भने चाहिँ 2% 5% ट्याक्समा फ्री दिने भन्नुहोस् न सरकारले, नीति त सरकारले ल्याउनु पऱ्यो नि। भनेपछि यो के छ भनेपछि हाम्रो मानसिकताको कुरा हो, यत्रो पैसा कहाँबाट ल्याउने भनेर पहिल्यैदेखि नेगेटिभ सोच्न थालियो भने त्यो सम्भावना हुँदैन। तर यो सेक्टर चाहिँ एउटा सेपमा एउटा चाहिँ ऊमा आइसकेको भएर एउटा चाहिँ फुल विङ्समा क्या, अब यसलाई फेरि अहिले पिपिए भएनन्, अरू प्रोजेक्टहरू आएनन् भनेपछि यो बिचमा फेरि यो चेन काटिन सक्छ फेरि होइन।
अहिले लामो समय।
त्यो भएकोले गर्दाखेरि त्यो तपाईँको सरकारले जुन चाहिँ तपाईँको 30,000 मेगावाटको चाहिँ लक्ष्य निर्धारण गरेको छ, त्यो लक्ष्य निर्धारण मेरो पनि हो, तपाईँको पनि हो, आम जनताको हो नि, हाम्रो हो। त्यो त यहाँ कसैले पैसा कमाउने के गर्ने भन्दा पनि देश बढ्ने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ लक्ष्य पुरा गर्नुपर्छ सरकारले, उद्धार भएर त्यो अनुसार चाहिँ विकास मैत्री तपाईँको नियम कानुनहरू, विशेष गरेर फेरि म जोड दिन चाहन्छु वन मन्त्रालय अन्तर्गतका ऐन नियम कानुन नियमावलीहरू चाहिँ त्यसलाई चाहिँ यो पूर्वाधार विकास मैत्री बनाउनु पर्यो। यसो भयो। अब यो चाहिँ के हुन्छ भने त्यही बेथिति विसङ्गतिहरू जे जे भए नि, जस्तो पहिला त्यो पूर्ववर्ती सरकारहरू पूर्ववर्ती पार्टीहरूले जुन विसङ्गति त्यो चाहिँ तपाईँको त्यो चाहिँ खराब कामहरू भयो नि जति पनि, त्यो खराब कामको परिणामै अहिलेको सरकार हो नि त, होइन त। त्यही चित्त नबुझेर त्यो नभएर हो नि त। त्यो भनेको के भनेपछि अहिलेको सरकारले त अहिले भर्खर नियुक्ति गरेको छ, अब पनि 1-2 महिना भयो, अब त काम गर्न सुरु गर्नुपर्छ उहाँले स्पिडमा होइन। त्यो कुरा हामीले चाहिँ उहाँलाई अध्यक्षलाई भेटेर भनि पनि सकेका छौँ। तर पूर्ववर्ती सरकारहरूले त्यो काम नगरेकै भएर त्यसको परिणाम नि, जस्तो सेवनको कुरा त ओपन सेक्रेटै छ नि त, त्यहाँको अध्यक्षमा नियुक्तिले त सत्ता परिवर्तन, सत्ताको चाहिँ तपाईँको पार्टीको चाहिँ एलायन्स परिवर्तनसम्मको कुरा आयो नि त। त्यो भएर त्यहाँ चाहिँ त्यो निजी क्षेत्रप्रति अपराध भएको एउटा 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 कुरा के छ भने चाहिँ 2072 सालमा कानुन बनाएर स्थानीय तहलाई स्थानीय जहाँ चाहिँ प्रोजेक्टहरू बन्छ त्यो प्रोजेक्ट बन्ने ठाउँमा 10% सेयर दिनुपर्छ भनेको छ होइन। त्यो त कानुनले भनेको हो नि त, मैले दिन्न भन्न पाइनँ नि त कानुनले भनेको कुरा त। अनि एकातिर कानुनले दिए भन्ने, अर्कोतिर अनुमति पत्र नदिने भनेको अपराध हो। र यसमा के भएको छ भने थुप्रै पैसा लगानी भएको छ। अहिले 34वटा हाम्रो चाहिँ तपाईँको पाइपलाइनमा छन् आयोजनाहरू र 15वटा जति चाहिँ राइट सेयरको पनि छन् होइन। त्यो अहिलेसम्म आएको छैन। हामीले के भन्नु भनेपछि हामीले अरू केही भनेको छैन, हामीले यो यसमा विसङ्गति भएको छ, व्यथिति भएको छ, त्यो सबै कुरामा चाहिँ नि हामी बसेर सरसल्लाह गर्न, छलफल गर्न तयार छौँ। पहिला हामीले चाहिँ सेवनसँगै हाम्रो रमेश हमाल भएको बेला एउटा सम्झौता पनि गरेका छौँ। नियमावलीले 50% काम भएपछि तपाईँको सेयर निष्कासन गर्ने अनुमति दिएको छ। तर हामीले के भन्यौँ भनेपछि सेयर निकासन एप्लाई गर्ने 50% भएपछि 65% भएपछि मात्रै अनुमति दिनुहोस् तपाईँहरूले, किनभने मान्छे चाहिँ अझै थप सेक्योर हुन्छ नि त लगानी गर्दा भनेर पनि हामीले आफूले पनि सही गरेका छौँ। हामी त्यसलाई चाहिँ कसरी त्यो चाहिँ एकदम जनतालाई चाहिँ आश्वस्त हुने गरी, जनता चाहिँ नठगिने गरी कसरी काम गर्नुपर्छ त्यो कुरामा हामी छलफल गर्न तयार छौँ। तर प्रक्रिया पुरा भएका जति पनि प्रक्रिया पुरा भएका आएका छन् तिनलाई स्वीकृति दिनुहोस्, प्रक्रिया पुरा भएको छैन भने तिनलाई फेरि थप अनुसन्धान गर्नुहोस् न, प्रक्रिया पुरा नभएकालाई पनि सबैलाई पनि दिनुहोस् भनेको छैन हामीले भनेर त्यो अध्यक्षसँग कुरा गरेका छौँ। उहाँले पोजिटिभ उत्तर दिनुभएको छ। अब उहाँ पनि आएको त झन्डै एक महिना, म र उहाँ त झन्डै सँगसँगै होला होइन, सँगसँगै होला। अब उहाँले पनि काम चाहिँ सुरु गर्ने बेला भएको छ। र अर्को कुरा चाहिँ के हुन्छ भने मैले तपाईँलाई यो ठिक सन्दर्भ उठाउनु भयो, यो विषयमा मैले भन्नुपर्छ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ हामी हाइड्रो पावरहरू बनाउँछौँ होइन। हाइड्रो पावर चाहिँ अब सरिलो ठाउँमा बन्दैन, विकट ठाउँमा बन्छ, अनेक बाधा अडचन खोपेर हाइड्रो पावर बनाउँछौँ। हामीले ब्याङ्कबाट ऋण लिँदाखेरि हामीले पिजी थिचेका हुन्छौँ ब्याङ्कमा। हामीलाई नियमावलीले त्यसको तपाईँको सेवनको नियमावलीले त 3 वर्ष पुगेपछि लकिन पिरियड हाम्रो पनि खुल्ने हो, तर हाम्रो खुल्दैन।
हाम्रो चाहिँ 12 वर्ष कति वर्ष हामीले चाहिँ ब्याङ्कको ऋण तिरिसक्दैनौँ, ब्याङ्कको ऋण तिरि नसकिकन हामीले किन्न बेच्न पाउँदैनौँ होइन। अब यहाँ चाहिँ के छ भने चाहिँ यिनीहरूले चाहिँ किन्न बेच्न पाएर यिनीहरूले चाहिँ म्यानुपुलेट गरे भन्ने पनि त बजारमा आइरहेको छ नि। त्यसैले गर्दाखेरि त्यसमा हाम्रो संलग्नता हुँदैन एउटा कुरा। र अर्को कुरा मैले के गर्न चाहन्छु भने तपाईँलाई एउटा उदाहरण, 100 रुपियाँको आयोजनाको कस्ट भयो मानिलिउँ, 100 रुपियाँको आयोजना कस्ट भयो। 100 रुपियाँमा एकदम स्ट्यान्डर्ड फर्मेट हाम्रो के हो भनेपछि 30 रुपियाँ हामीले लगानी गर्ने, 70 रुपियाँ ब्याङ्कले लगानी गर्ने। 70 रुपियाँ ब्याङ्कको ऋण भयो त्यसलाई छोडिदिनुहोस्, 30 रुपियाँ भयो। 30 रुपियाँमा कानुनले तोकेअनुसार 10% स्थानीयलाई दिनुपर्छ, 3 रुपियाँ स्थानीयलाई गयो होइन। 30 रुपियाँमा 20%, सामान्यतया 20% हामी चाहिँ सर्वसाधारणलाई सेयर खोल्छौँ, 6 रुपियाँ त्यहाँ गयो होइन। अनि 21 रुपियाँ त्यो 30 रुपियाँ हुँदै 100 रुपियाँमा 21 रुपियाँ हामीले लगानी गर्छौँ, हाम्रो ग्रुप मिलेर लगानी गर्छौँ। अनि त्यो 3 रुपियाँ स्थानीयलाई दिएको 3 रुपियाँ पनि 3 वर्षसम्म लक हुन्छ, त्यो पनि आजको भोलि किनबेच गर्न पाइँदैन। गर्दाखेरि के भयो भन्दाखेरि 100 रुपियाँमा जम्मा जम्मी बजारमा आउने भनेको कति भयो, 6 रुपियाँको आयो होइन त। 6 रुपियाँको सेयर चाहिँ आज किनबेच भयो, भोलि आज खुल्यो, भोलिदेखि किनबेच हुने भयो। अनि त्यो 100 रुपियाँ हाल्ने मान्छे चाहिँ के गर्दो रहेछ भने चाहिँ त्यो चाहिँ 500 600 700 पुग्छ नि, त्यसले बेचिदिन्छ क्या सेयर। यो 100को 700 पुग्यो भन्छ बेचिहाल्छ, 10 किता पऱ्यो हुन्छ, 20 किता पऱ्यो हुन्छ, वाटिपर होइन बेच्छ। त्यो बेचेपछि के गर्छ भने यसो हेर्छ पोर्टफोलियो, बजारमा त अब मार्केटमा त प्लेयरहरू छन् नि त, जसो यही काम गर्ने त सेयर दलालले काम गरेर बस्नेहरू क्यापिटलहरू छन् थुप्रो, तिनीहरूले यसो हेर्ने कुनको क्यापिटल कति छ। अनि त्यसमा के गर्छ भने 6 रुपियाँको सेयरमा 2 रुपियाँको सेयर दुई चारजना मिलेर किने भने त्यसले के गर्छ, आवश्यक पऱ्यो 1000 रुपियाँ बनाइदिन्छ, आवश्यक पऱ्यो 200 रुपियाँमा झारिदिन्छ हो। भनेपछि म्यानुपुलेट गरेर पैसा कमाउने मान्छे चाहिँ त्यहाँनिर छ क्या, सरकारको ध्यान त्यहाँ जानुपर्छ क्या। जस्तो मैले न किन्न पाउँछु न मैले बेच्न पाउँछु, मेरो कहाँनिर भूमिका छ त? अब त्यो 2 रुपियाँ किनेर जसले चलखेल गरेको छ त्यो नै हाम्रो विरुद्ध लगाएर यिनीहरूलाई सेयर खोल्न दिनु हुँदैन, यिनको सेयर बेच्न दिनु हुँदैन। जसले तपाईँको गाई किनिदिएको छ, दोहेर खा भनेको छ, त्यो दोहेर खाएर टन्न अघाएको मान्छे त्यो गाई किनिदिन लगाएर आएको छ क्या। जसो हामीले नै सेयर नखोलिदिने भने त त्यो सेयर चाहिँ कहाँ खेल्ने त होइन। भनेपछि अहिले सरकारले ठ्याक्कै ध्यान दिनुपर्ने, जनता ठगिएको कहाँनिर छ भनेपछि त्यो 2 रुपियाँ किन्ने मान्छे चाहिँ को हो त, तुरुन्तै पत्ता लाग्छ नि त, पत्ता लाग्दैन त, सेबरले नेप्सेले चाल पायो भने पत्ता लाग्छ। अनि अर्को कुरा, अनि त्यो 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 बेकारको हल्ला चलाएर, त्यो हल्ला चलाएर के गरिएछ अहिले भनेपछि डबल हाइजिन लाउने के लाउने सारा कुराहरू आइरहेछन् नि, त्यो अन्तर्राष्ट्रिय संसारमा कहीँ नभएको चिज त्यो आइरहेछ। त्यो के का कारणले आइरहन्छ? त्यो 2 रुपियाँमा चलखेल गर्नेका कारणले आइरहेछ। अनि अर्को कुरा चाहिँ भने कोही मान्छेलाई चाहिँ पत्यायो अरे क्या ब्याङ्कले, म एक दुईवटा त नामै भनिदिन्छु होइन, तर मैले यो सार्वजनिक रूपमा त्यो सार्वजनिक नगरौँ, आवश्यक पऱ्यो भने गरौँला। के छ भने चाहिँ दुईजना मान्छे मिल्दैन, जसो ब्याङ्कले चाहिँ पिजीमा पत्यायो, ब्याङ्कसँग मिले मात्र गरौँ, सिडिएससीसँग मिले मात्र गरौँ, डबल हाइजिनवालासँग। त्यो डबल हाइजिनको कुरा पनि कसरी आएको छ भन्दाखेरि एक दुईजना ठुला व्यापारीहरूले चाहिँ लाखौँ लाख किता सेयर चाहिँ बेचेर मिलेमतो गरेर पैसा खाने, अनिखेरि 100वटाले फट्याइ गरेछ भने 100वटामा एउटाले फट्याइ गरेर दुईवटाले फट्याइ गरेर भने 98वटाले चाहिँ बिना हकमा त कारवाही गर्न पाइँदैन नि। भनेपछि त्यस्तो खालको कुराहरू सेवनको कुरा उठाउँदाखेरि यो कुरा पनि मैले जोडेँ, यस्तो खालको कुराहरू छ। यस्तो खालको कुराहरूमा चाहिँ खास चाहिँ कानुन विपरीत काम गर्ने र फट्याइ गर्ने को हो त्यसलाई कारवाही गर्नुपर्छ। म हुँ भने मलाई पनि कारवाही गर्नु पऱ्यो, नभएदेखि त्यसै सेक्टरलाई चाहिँ ब्लेम गरेर चाहिँ पाइँदैन भन्ने लाग्छ मलाई। विद्युत व्यापारको लागि निजी क्षेत्र तयार छ यति मात्रै भन्यो भनेपछि धेरैले पत्याउँदैनन्, फेरि यसको लागि भूमिका चाहिन्छ। जस्तो मैले छोटोमा भन्छु, अहिले हामीले 4300 मेगावाटमा 3500 मेगावाट उत्पादन गरेका छौँ। अघि तपाईँलाई भने तपाईँको 90 वर्षको इतिहासमा 252 मेगावाट हुँदाखेरि 26 वर्ष 27 वर्षको इतिहासमा हामीले चाहिँ 3500 मेगावाट जोडेका छौँ होइन। त्यो एउटा निजी क्षेत्रलाई पत्याउन सही सरकार भन्ने आधार। अर्को आधार के छ भने चाहिँ हामीले कनेक्सन एग्रिमेन्ट गरेका छौँ, जति पनि बिजुली उत्पादन भएका छन् त्यो चाहिँ पावर हाउसदेखि नेपाल विद्युत प्राधिकरणको सब स्टेसनसम्मको जति पनि ट्रान्समिसन लाइन छ नि, त्यो 33 केबीको होला, 132 केबीको होला, 66 केबीको होला, 220 केबीको होला, त्यो सबै हामीले बनाएका छौँ। त्यस अर्थमा प्रसारण लाइन बनाउन पनि निजी क्षेत्र सक्षम छ होइन। अनि त्यो थप दोस्रो कुरा। अनि तेस्रो कुरामा चाहिँ विद्युत व्यापारको अनुमति पत्र पायो भने काम गर्न सक्ने भन्ने आधार चाहिँ के हो भन्दाखेरि भारत हाम्रो त सबै जे जे भने पनि तपाईँले अघि भनिहाल्नुभयो बङ्गलादेशको कुरा, अहिले हामी भारतमा 1160 मेगावाट र बङ्गलादेशमा 40 मेगावाट गएको छ होइन। अब बङ्गलादेशमा अर्को 20 मेगावाट स्वीकृतिको लागि मागेको भारतले स्वीकृति दिँदैन, त्यो भारतको कुरा हो नि, उसको नेसनल इन्ट्रेस्टको कुरा हो, त्यसमा हामीले के भन्न सक्ने, त्यो भन्न सक्दैनौँ। भनेपछि भारतको निजी क्षेत्र नेपालको निजी क्षेत्रसँग मिलेर काम गर्नको लागि तम तयार छ। भर्खरै हामीले भारतीय राजदूतसँग पनि भेट्यौँ, भारतीय व्यापारीहरू पनि धेरैसँग भेटिसक्यौँ, होइन? भनेपछि सरकारले यो प्रसारण लाइन पनि बनाउन सक्ने, विद्युत उत्पादनमा पनि प्रमाणित भइसकेको, भनेपछि व्यापारमा पनि तिमीले गर्न भने चाहिँ गर भनेर 6-7वटा चाहिँ तपाईँको कम्पनीहरूले अनुमति पत्र मागेको छ नेपाल सरकारसँग, दिँदाखेरि के बिग्रिन्छ त, होइन? भनेपछि आफू नेपाल विद्युत प्राधिकरण आफै पनि गर्न नसक्ने, उसँग विद्युत व्यापारको लाइसेन्स त अहिले त सिङ्गल अथोरिटी त एकलौटी त विद्युत प्राधिकरणको हो नि, अनि आफूले पनि व्यापार गर्न नसक्ने, अनिखेरि निजी क्षेत्रलाई पनि रोक्ने कुराले त राम्रो गर्दैन नि त। भनेपछि निजी क्षेत्र चाहिँ अहिले फुल फर्ममा ठिक छ, 6वटा 7वटालाई नै अनुमति पत्र दिउँ, 6वटा 7वटामा दुईवटाले काम गर्न सक्ला, एउटाले काम गर्न सक्ला, होइन? राज्यलाई त घाटा छैन नि त। त्यो नेपाल सरकारले त त्यहाँ नेपाल सरकारको बजेट त त्यहाँ जाने होइन, नेपाल सरकारले अनुमति दिने हो। उल्टो चाहिँ अनुमति पत्र दिए बापत यति राजस्व भन्ला उति राजस्व भन्ला, सरकारले आफ्नो क्राइटेरिया बनाउला, निर्देशिका बनाउला, त्यो निर्देशिका पालन गरेर हामीले चाहिँ काम गर्ने हो निजी क्षेत्रले। भनेपछि निजी क्षेत्र चाहिँ फुल टेस्टेड भइसक्यो। अब व्यापार गर्नु पनि सक्षम छ, प्रसारण लाइन बनाउनु पनि सक्षम छ, तपाईँको उत्पादनमा हामीले उदाहरण प्रस्तुत गरिसक्यौँ। भनेपछि के भने बिना हिचकिचाहट, जसरी तपाईँको 55 सालमा निजी क्षेत्रमा फेरि सरकारमै जान्छ है त्यो जस, सरकारले 55 सालमा 49 सालमा ऐन नल्याइदिए भए, त्यो नियमावली ल्याएर पिपिएको दर फाइनल नगरिदिए भए निजी क्षेत्र रहरले मात्रै आउँथ्यो त, आउँदैन थियो नि त। त्यो नीति बनाएर सरकारले आह्वान गरेपछि आएको नि। भनेपछि त्यो 55 सालमा पिपिए दर फाइनल नगरेको भएदेखि आजको 800 मेगावाटमा हाम्रो हालत के हुन्थ्यो, त्यही सम्झेर यिनीहरूले विद्युत व्यापार गर्न सक्छन् भनेर तपाईँको अनुमति पत्र दिनु पर्यो। निजी क्षेत्र विद्युत व्यापार गर्न सक्षम छ। मलाई जानकारी भएअनुसार अहिले चाहिँ लगभग 1000 मेगावाट जति बिजुली हाम्रो चाहिँ 1000-1500 मेगावाट अहिले उत्पादन हुनसक्छ थप। जस्तो 4300 मेगावाट हाम्रो छ भनेपछि त्यो चाहिँ हामीले 110%मा चलाउन सक्छौँ कि त्यो 100% हो। 43 मेगावाट भने 110%मा चलाउन सक्छौँ भने अर्को 430 मेगावाट त्यसमा थपिने हो। 4800 मेगावाट, 4800 मेगावाटमा 2200, 2300 मेगावाट, 2400 मेगावाट हाम्रो लोड हो, 2500 मेगावाट भनौँ, 1200 मेगावाट जाँदैछ भने 1000 मेगावाट त अहिले पनि छ क्या, अनि अहिले पनि पठाउन सकिन्छ। भनेपछि यस्तो यो कुराहरूमा चाहिँ एमओयु गरेर बसेका कम्पनीहरू छन् दुई तिनवटा, त्यो एप्लाई गरेका मध्ये होइन, काम गर्न सक्छौँ भनेका छन्। भनेपछि सरकारले यसमा चाहिँ बिना हिचकिचाहट त्यो पहिलाको जस्तै 55 सालको जस्तै उदार मनले लु व्यापारमा पनि तपाईँहरू व्यापार गर्न आउनुहोस्, पैसा कमाउनुहोस्, राजस्व तिर्नुहोस्, देशमा पैसा ल्याउनुहोस् भन्नुपर्ने बेलामा अलिकति अररो अररो भएको छ। त्यो अररो अररो हुन जरुरी छैन भन्न चाहन्छु।